हाल्छ ल हेर्नु, ब्यालेन्स मिलाउनु है, प्ले गर।
ल। अँ।
दर्शकबिन, यति बेला हामी सङ्घीय संसद भवन अगाडि छौँ। यो भवन अगाडिको दृश्य हेर्दाखेरि मन एकदम रुन्छ, मन आत्तिने अवस्थामा छ। यहाँ दर्दनात्मक जुन जेनजीको आन्दोलनको दोस्रो दिनमा लिएको रूप हामी तपाईँलाई यो क्यामेरामा कैद गरेका छौँ। यो देशलाई सही बाटो र मार्गदर्शन देखाउन नसक्ने गर्दा, गुड लिडर नभएको कारणले गर्दाखेरि यो देशलाई यो अवस्था पुर्याउनको निम्ति चाहिँ काङ्ग्रेस एमालेको ठुलो हात छ। किनभने यो सत्तालाई आफ्नो दम्ब, आफ्नो जुन कुर्सीको दम्ब देखाएका थिए, यही दम्बको कारणले गर्दाखेरि आज यो हालत आएको अवस्था हो। यदि यिनीहरू कि त सच्चिएको भए, यदि सुध्रिएको भए आज यो दिन पक्कै पनि आउने थिएन दर्शकबिन। किनभने यिनीहरूले 35 वर्षदेखि जुन आफ्नो एउटा वेमा चलाए, आफ्नो स्वार्थको निम्ति चलाए, जो जनता देशका निम्ति केही गर्न नसकिसकेपछि यो जेनजीले, यो पुस्ताले अब चाहिँ इनफ is enough, करप्ट धेरै भयो भनेपछि यो अवस्था आएको हो। किनभने यो देशलाई यदि मार्गदर्शन राम्रो व्यक्तिको हातमा परेको भए आज यो अवस्था आउने थिएन। यदि यिनीहरू सुध्रिएको भए पनि यिनीहरू यो अवस्थामा आउने थिएन। एउटा जेनजीलाई यिनीहरूले के भन्यो भने ए उडाउँथ्यो होला एउटा पहिलाका प्रधानमन्त्री केपी ओलीले, र केपी ओली विथ केपी ओलीका झोलेहरूले के भनेका थिए भने अब त कुर्सी देखाउनको निम्ति गृहमन्त्री, अनि त्यसपछि आएर अझ एकजनाले यस्तो पनि भन्नुभयो कि हाम्रा केपी ओली भनेका पेले जस्तो हुन्, फुटबलका पेले जस्तो हुन्, उनले ऊ जस्तो नेता कोही पनि हुन सक्दैन, उसले जस्तो अरू कसैले गर्न सक्दैन, उनलाई ढाल्नको निम्ति के को माइका लाल आउँछ भन्थे। देखियो होला नि तिमीहरूले, यो को माइका लाल आए जो 13 देखि 28 वर्षसम्मका उमेरका जेनजी होइन, जेन जेड जुन युवाहरू बच्चाहरू आएर यहाँनिर सडकमा आफ्ना रगत नबहाएका भए, शहीद नभएका भए यो अवस्था आउने थिएन। आज यो अवस्था सृजना गर्नमा, यो अवस्थालाई यो हदसम्म पुर्याउनको निम्ति चाहिँ अहिलेका जुन केपी ओली, शेरबहादुर देउवा, यिनीहरूले नै यो देशलाई आजको यो अवस्था पुर्याउनको निम्ति, यो अवस्थामा पुर्याउने प्रमुख व्यक्ति कारण भनेको यही अहिलेका जुन दुई तिहाई भनेर दम्ब देखाएका यी झोले झाम्टेहरूले को कारणले गर्दाखेरि नै यो देशलाई, यो ठाउँलाई, यो सङ्घीय संसद भवन हेर्नुहोस् त, पछाडिबाट अगाडिबाट हेर्दाखेरि कति राम्रो एउटा सङ्घीय संसद भवन देखिन्थ्यो। अहिलेको यो अवस्था हेर्दाखेरि मन रुन्छ, यो अवस्था हेर्दा मन आत्तिन्छ, यो अवस्था हेर्दाखेरि भित्र जाँदाखेरि आगो दनदन बलिरहेको अवस्था छ। यो बन्नको निम्ति अझ पनि धेरै समय लाग्छ। यो सुध्रिनको निम्ति, यो सुधार्नको निम्ति, यो रिबिल्ड गर्नको निम्ति, यो रेस्टोरेट गर्नको निम्ति पनि अझै पनि धेरै समय लाग्छ। दर्शकवृन्द, हामी तपाईँलाई देखिरहेका छौँ, यो भित्र हामी अझ जाँदैछौँ। हामी तपाईँलाई जे देख्छौँ, यो क्यामेराले जे कैद गर्छौँ, जस्ताको तस्तै तपाईँहरूको माझमा ल्याएका छौँ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब आउने आगामी पुस्ताले यदि कसैले यो देशलाई फेरि पनि यो अवस्थामा यो एउटा कुर्सीको लोभ गरेर यस्तो अवस्था गयो भने यो फेरि पनि यो अवस्था नआउला भन्नु पर्दैन, सकिँदैन। त्यही कारणले गर्दा दर्शकवृन्द, यो भिडियो सकेसम्म तपाईँहरूले सेयर गर्नुहोला। धन्यवाद। 30जना व्यक्तिहरू पनि यहाँनिर राखिएको थियो भन्ने कुरा आएको थियो र यहाँ हेलमेटहरू पनि तपाईँले देख्नुहुन्छ। हेलमेटको अवस्था यस्तो छ, यहाँ हेलमेटहरू पनि छ। यहाँ चाहिँ अझै पनि आगो दन्किरहेको अवस्था छ। तपाईँले भित्रभित्र देख्न सक्नुहुन्छ। यो भित्र अझै यहाँनिरको अवस्था हेर्दाखेरि अझै पनि यहाँनिरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरा अन्धकार छ, यहाँ आगो बलिरहेको छ। अझै पनि भित्र छिर्ने अवस्था चाहिँ देखिएको छैन। एकदम रापहरू आइरहेको अवस्था छ। यहाँ हेलमेटहरू त्यत्तिकै अवस्थामा छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हामीले यो संसदको पुरै दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो भवनको अवस्था हो। अहिलेसम्म यो अवस्थामा यो भवन जलिरहेको अवस्था छ। यहाँनिर अझै पनि धुवाको मुस्लोहरू पनि यत्तिकै देखिएको छ। भित्र राप त्यत्तिकै छ। भित्र जानको निम्ति पनि राप एकदम तातिरहेको अवस्था छ, दन्किरहेको अवस्था छ। र यो हिजोको दुई दिनको आन्दोलनले अहिलेको सत्तालाई नै गिराउनको निम्ति, धराशायी गर्नको निम्ति अहिले दुई तिहाईको सरकार भनिएको थियो। दुई तिहाईको सरकारले गरेको यो सबै कुराहरू चाहिँ अहिले ध्वस्त अवस्थामा नै देखिएको अवस्था छ। यो चाहिँ भित्रको हो, तैपनि अहिले यहाँनिर तातो अवस्था छ। यहाँनिरको गरम अवस्था हामी तपाईँलाई भित्र देखाइरहेका छौँ। अहिले पनि यहाँनिर गरम अवस्थामा छ। यो चाहिँ संसद भवनको भित्रको रुम हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै तातो अवस्था छ, पुरै गरम अवस्थामा छ।
यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था, यहाँको भिडियोहरू देख्दाखेरि, यहाँको यो जलेको देख्दाखेरि एकदम मनै आत्तिने, नेपाललाई अझै 10-15 वर्षभित्र अझै जलिएको अवस्था छ। अब यहाँभित्र आउनलाई पनि एकदम रात तातिरहेको, एकदम दनदन भइरहेको अवस्था छ। अझै पनि आगोहरू पूर्ण रूपले चाहिँ निभ्रिएको अवस्था छैन। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, हामीले कैद गरिरहेका छौँ हाम्रो क्यामेरामा। यो बाटो अझै पनि यहाँनिर उता बाहिर निस्किने बाटोहरू छ, हेर्न सक्नुहुन्छ यहाँको अवस्था। अझै यहाँभित्र त अझै पनि आगो, यहाँ फायरहरूको, फायर फाइटिङ, यो फायरको उहरू यतिकै देखिरहेको अवस्था छ। अब यहाँनिर अझै पनि आगो बलिरहेको अवस्था छ। यहाँको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ। यो चाहिँ जे देखिएको छ हामीले क्यामेरामा त्यही कैद गरेका छौँ। यो चाहिँ संसद भवनको यो पछिल्लो गेट रहेको छ। यो जेन्ट्स टोइलेटहरूको अवस्था छ यहाँनिर। यहाँको टिभीदेखि लिएर यहाँको फायर फाइटिङको यहाँको टायर, यहाँको तपाईँले हेर्नुहोस् फायर एक्सटिङ्ग्विसरहरू, यो वाटर बेसेसको पाइप हो, यो पनि ध्वस्त अवस्थामा छ। यहाँको अवस्था, भित्रको टोइलेटहरू पनि पुरै, यहाँ शौचालय तपाईँले देख्नुहुन्छ, शौचालय पनि यति बेला शौचालयको पनि पुरै ध्वस्त छ। र यताभित्र चाहिँ अझै पनि हेर्नुहोस् तपाईँले भवनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो भवनहरू, माथिको भवनहरू चाहिँ यहाँनिर पुरै आगो लागेर पुरै झरिएको अवस्था छ। यो अवस्थामा अझै पनि आगोहरू दन्किरहेको छ। यो चाहिँ सदन भित्रको हलको अवस्था हेर्नुहोस् दर्शकवृन्द, यति बेला यो पनि पुरै झरिएको अवस्था छ। यहाँको भवनहरू पुरै गनाइरहेको अवस्था छ र आगोको राफहरू अहिले पनि देख्न सक्नुहुन्छ। यहीँ धुवाहरू, यहाँ आगोहरू अझै पनि बलिरहेको अवस्था छ। यो चाहिँ सदनको भित्री भाग हामी तपाईँलाई देखाइरहेका छौँ। र यति बेला तपाईँलाई रिपोर्टिङ गर्नको निम्ति तपाईँहरूलाई यहाँको अवस्था के कस्तो छ भनेर देखाउनको निम्ति नै हामी अगाडि बढेका छौँ। यहाँनिर यहाँ पाल पेपरहरू देखिरहेको छ र यो पछाडिपट्टिको अवस्था, यहाँको बाइकहरूको अवस्था देखिरहेका छौँ। यहाँनिरको अवस्थाहरू एकदम अवस्था देखिरहेको यति बेला हामी पछाडिपट्टिको गेटमा आइपुगेका छौँ, जो अस्ति भर्खरै गगन थापा यतापट्टिबाट झरेका थिए। र यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ कि यो संसद भवन जसले जनताको मर्म दुःखलाई बुझ्न सकेन, जनताको पिर मर्कालाई बुझ्न सकेन, आज यही भवन, यही सत्ता, यही कुर्सी जसले चाहिँ यो कुर्सीलाई राम्रोसँग सदुपयोग गराउन सकेर आज यही कुर्सीको लोभले गर्दाखेरि नेताहरू भागिने अवस्था आएको छ। यहाँ हेर्नुहोस्, प्रहरी प्रशासनका गाडीहरूदेखि लिएर गाडीहरू पनि सबै जलाइएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ गाडी पनि जलिएको अवस्थामा छ। यो पछाडिपट्टिको भवनको हो। यहाँभित्र छिर्नलाई पनि एकदम गाह्रो अवस्थामा छ, किनभने यहाँ आगो चाहिँ दन्किरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस्, यिनीहरू गाडीहरू पनि सबै जलाइएको अवस्थामा छ। यहाँ सबै पुरा जलाइएको छ। अझै पनि 10-15 वर्ष नेपाल पछि परेको अवस्था छ। यहाँको गाडी, यहाँको नेपालकोहरूको सिलिन्डरहरू, मोजा जुत्ताहरू सबै ठाउँ झरिएको अवस्था छ र यहाँ गाडीहरू पनि पुरै राखेको अवस्था छ। र यो पछाडिको अवस्था पनि एकदम दहनीय नै छ। अझै पनि आगो लागिरहेको छ। यो आगो नियन्त्रणमा अझै पनि भएको छैन। र यो दृश्यमा हामीले तपाईँलाई यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर गाडी, बाइकहरू पनि यहाँनिर पुरै जलाइएको अवस्था, यो पुरै जलाएको छ। तेल ग्यासहरूको त्यत्तिकै देखिएको छ। चप्पलहरू यहाँनिर त्यत्तिकै देखिरहेको अवस्थामा छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर गाडी, बाइकहरू पनि जलाइएको अवस्थामा छ। र यहाँका जति पनि यो अवस्थामा हामीले देखिरहेका छौँ, यहाँनिरको चप्पल, चप्पल बिस्कुटहरू जलिएको बिस्कुटहरू हेर्न सक्नुहुन्छ तपाईँलाई। भित्र बसेको अवस्थाहरू हामी देखाइरहेको छौँ। यो ठाउँ पनि पुरै जलेको अवस्थामा छ। सबै गाडीहरू पनि पुरै जलिएको अवस्थामा छ। चिठीहरू जलिएको अवस्थामा छ। ग्यासहरू पनि अझै ग्यासहरू देख्न सक्नुहुन्छ। ग्यासहरूको सिलिन्डरहरू पड्किएको अवस्थामा छ।
यहाँनिर सिलिन्डरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सिलिन्डरको अवस्था, सिलिन्डर पनि पुरै भरिएको अवस्थामा, तातिएको अवस्थामा अझै पनि छ। यहाँ अन्डाहरू, चाउचाउ, बिस्कुटहरू पनि त्यतिकै छरिएको अवस्थामा छ। यो सिलिन्डरहरू, कति सिलिन्डरहरू यहाँ पड्किएको अवस्थामा पनि देखिएको छ। यहाँ हिल ट्याङ्कदेखि लिएर टेबल टेनिसहरू, यहाँनिरको सबै उयोहरू चाहिँ यहाँ पड्किएको अवस्था, बिग्रिएको अवस्था चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले अहिले देखाइरहेको चाहिँ यो पछाडिको दृश्य हो। यो संसद भवनको पछाडि ब्याक साइडमा हामीले तपाईँहरूलाई यो देखाइरहेका छौँ। यो नेपाल प्रहरीको गाडीदेखि लिएर यहाँनिर सबै कुराहरू चाहिँ यस्तै तरिकाले जलेको अवस्थामा छ। यो पुरै कामै नलाग्ने अवस्थामा छ। अझै यो बन्नको निम्ति अझै धेरै समय लाग्नेछ। र देख्न सक्नुहुन्छ टियर ग्यासहरू पनि त्यतिकै छ, बाइकहरू त्यतिकै जलेको छ, कपडा जुत्ताको पोलिसहरूदेखि लिएर हरेक कुरा चाहिँ यहाँ जलिएको अवस्थामा देखिएको छ। यहाँ देखाइरहेको छ चप्पलहरू पनि यहाँनिर छ। अहिलेको यो भवन, यो संसद भवनको हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। तपाईँलाई अहिले सदन पुरै हानि भएको अवस्था छ। यो सदन अब कसले कहिले बन्ला, अब कहिले यसको फेरि पहिले जस्तो होला, एउटा चिन्ताजनक कुरा छ। अब यो चाहिँ हामीले तपाईँलाई वरपर रहेको हरेक वातावरणको अपडेट गरिरहेका छौँ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले अगाडि पछाडि यहाँबाट सबै कुराहरूलाई चाहिँ हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यहाँ सिलिन्डरहरू अझै पनि यहाँ फालिएको अवस्थामा छ। सिलिन्डर यत्तिकै छ। सिलिन्डर यहाँनिर देख्नुहुन्छ। सिलिन्डर पनि अक्सिजनको सिलिन्डरहरू त्यो यहाँनिर त्यत्तिकै अवस्थामा छ। यो फायरहरूको विद्युत पावर हाउस पनि पुरै जलिएको अवस्थामा देखिएको छ। यो पावर हाउस पनि पुरै जलिएको छ। गाडी देख्नुहुन्छ, गाडी पनि त्यस्तो अवस्थामा छ। यो पछाडिपट्टिको यो प्रहरी प्रशासनहरू बस्ने ठाउँहरू, सुरक्षाकर्मीहरू बस्ने ठाउँहरू पनि पुरै जलाइएको अवस्थामा छ। र अहिले नियन्त्रणमा आइसकेको अवस्था छैन। हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँनिर अझै पनि आगो बल्किरहेको अवस्था छ। यहाँ क्यान्टिन छ, यो क्यान्टिनको अवस्था तपाईँलाई देखाइरहेका छौँ। यो क्यान्टिन पनि पुरै जलिएको अवस्थामा छ। यो यहाँको क्यान्टिन हो। क्यान्टिन पनि पुरै भ्रष्टाचार गरिएको अवस्थामा छ। र यहाँको ट्रान्समिटरहरूदेखि लिएर बाइकहरू, हरेक चिजहरू चाहिँ यहाँनिर जलिरहेको अवस्था छ। हामीले तपाईँलाई जे देखेका छौँ त्यो केही नभइकन जस्ताको त्यस्तै तपाईँलाई देखाइरहेका छौँ। यो ब्याकवार्ड त्यो चाहिँ पानी पोखरीको ट्याङ्की हो। यो माथि पानी ट्याङ्कीहरूलाई नै हामी यतापट्टि अगाडि अलिकति मात्रै अगाडि छौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य देख्दाखेरि अहिले हामीलाई नै मर्ममा पार्छ, आँखाबाट आँसु आउँछ। हाम्रो राष्ट्रको एउटा सम्पत्ति जलेको छ, नष्ट भएको अवस्था छ। र यो दृश्यलाई हामीले कैद गरेका छौँ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ यो अवस्था। यो अवस्था एकदम अवस्थामा पनि यहाँको अवस्था एकदम दयनीय अवस्था छ। यहाँको अवस्था एकदम भित्र देख्न सक्नुहुन्छ। यो भवन सदन अगाडि हामीले देखाएको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो संसद भवनको माथिल्लो भाग यस्तो अवस्थामा देखिएको छ। यो जुन सदनमा जानको निम्ति, माथि जानको निम्ति संसद भवन माथि द्वारमा जानको निम्ति यहाँको अवस्था अहिले एकदम चिन्ताजनक अवस्था छ। केही कुरा पनि बाँकी रहेको अवस्था छ यहाँको। एकदम ध्वस्त अवस्थामा छ। यहाँको हरेक वस्तुहरू चाहिँ जलेको अवस्थामा छ। र अझै पनि गरम तातो छ। यो चाहिँ संसद भवनको दृश्य हामीले देखाइरहेका छौँ। हामीले जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ त्यही दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो चाहिँ माथि संसद भवन जाने बाटो हो। यही संसद भवन जाने बाटो अगाडि नै हामी माथि जुन संसदहरू बस्ने ठाउँ हामी जाँदैछौँ, तपाईँलाई देखाउनेछौँ। हामीले प्रत्यक्ष जे देखेका छौँ त्यसलाई तपाईँहरूको सामु लिएर आएका छौँ। यहाँको अवस्थाहरू, यो अवस्थालाई पनि देख्न पुरै खरानी भएको अवस्था छ। यो सदन शासन राम्रो नपर्दाको यो दृश्य हो, जुन देशलाई चलाउनको निम्ति अगाडि हिँडिएका व्यक्तिको कारणले गर्दाखेरि आजको यो ठाउँ, यो परिस्थिति पक्कै आएको हो, नत्र यस्तो अवस्था पक्कै पनि आउने थिएन। देशलाई राम्रोसँग, देशको जनताको मर्मलाई राम्रोसँग बुझिएको भए यस्तो अवस्था आउने थिएन। यो भवन संसद हलको भवनभित्र हो, यो यहाँ जाने अवस्था छैन। यो पुरै खरानी भएको अवस्था छ। यहाँभित्रको गेट नै पुरै ध्वस्त छ। हामीले तपाईँलाई देखाइरहेका छौँ यो संसद भवन माथिको यो दृश्य हो। यो संसद भवन माथिबाट खिचिएको दृश्य जो एकदम हेर्नलाई मार्मिक, आँखा रसाउने अवस्था आएको छ। यो कसले गर्दा यस्तो भएको, कसले गर्दाखेरि यो देश यस्तो भएको भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा नै छ। यहाँको अवस्था कसरी सृजना भयो, यहाँको अवस्था कसरी यस्तो भयो भन्नेलाई यस्तो अवस्था हो।
राइट, यहाँ चाहिँ।
ल तपाईँ खिच्नु त म बोल्छु है। यहाँ यो दर्शकबिन, यति बेला हामी संसद भवनभित्र छौँ। भित्रबाट हामीले जे देखेका छौँ यो तपाईँहरूलाई न्युज स्टार नेपालको च्यानलमा, पेजमा हामी तपाईँलाई जे देखेको दृश्य छ हामी तपाईँलाई देखाउनेछौँ। यहाँको दृश्य अझै पनि तपाईँले देख्न सक्नुहुन्छ। आगो अझै पनि नियन्त्रण बाहिर नै छ। अझै पनि आगोको मुस्लोहरू, धुवाहरू तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ संसद भवनको मिटिङ हुने ठाउँ यो तल छ। जस्तो यो मिटिङ हुने ठाउँमा चाहिँ अझसम्म पनि कोही पनि जान सकेको अवस्था छैन। त्यहाँनिर चाहिँ माथिको सिलिङ खसिएर चाहिँ त्यहाँ पुरै ध्वस्त भएको अवस्थामा छ र अहिले पनि देख्न सक्नुहुन्छ तपाईँले पसिनै पसिनाको अवस्था छ। र यो अवस्था अहिलेका जुन दुई तिहाई काङ्ग्रेस एमाले देखाएको दम्बको कारणले गर्दाखेरि यो अवस्था भएको हो। किनभने यिनीहरूले करप्ट देशलाई नै डुबाएको अवस्था, देशलाई नै यिनीहरूले तहस नहस बनाएको अवस्थाले गर्दाखेरि आजको यो सृजना भएको हो। यदि उनीहरूले सचिएको भए, यदि उनीहरूले यो देशलाई राम्रो ठाउँ, राम्रो प्लेसमा, राम्रो ठाउँमा लिएर जान सकेको भए आज यो अवस्था पक्कै पनि आउने थिएन। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो रिपोर्टिङ गरिराख्दाखेरि अहिले भावुक दृश्यहरू देखिरहेको छ। यो दृश्य देख्दाखेरि मन एकदम आत्तिरहेको अवस्था छ होइन। मनलाई चाहिँ एकदम आफ्नो भित्र देख्न सक्नुहुन्छ, एकदम मन पनि पोलिरहेको अवस्था छ। अब यो बन्नको निम्ति, यो फेरि यसलाई रिबिल्ड गर्नको निम्ति धेरै समय, रिस्ट्रक्सन गर्नको निम्ति अझ धेरै समय, धेरै वर्ष लाग्नेछ। किनभने हामीले हाम्रो पसिना, हाम्रो कर र हाम्रो पुर्खाले जति पनि योगदान दिएर यो ठाउँ बनिएको थियो, आज यो ठाउँ देख्दाखेरि पनि अझै पनि मन अझै मान्न सकेको अवस्था छैन। दर्शकबिन, हामीले जे देखेका छौँ तपाईँहरूलाई यो लाइभ हामीले देखाइरहेका छौँ। तपाईँले वरिपरि देख्न सक्नुहुन्छ। यो वरिपरिको अवस्था यति बेला भयानक छ, किनभने यहाँनिर एकदम गरम अवस्थामा तातिरहेको अवस्था छ। हामी देखाउँछौँ।
हामीलाई हेर्दै गर्नुहोला।
अझै अगाडि हामी तपाईँलाई यो दृश्यहरू देखाउन सक्छौँ।
हाम्रो यसपछि सिंहदरबारको अवस्था यहाँहरूलाई देखाउनेछौँ।
यो दृश्य हेर्दाखेरि अझै पनि एकदम डरलाग्दो अवस्था छ।
आज दिनभरि हामी सिंहदरबार, बालुवाटार लगायतका
यहाँभित्रको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भित्रको अवस्था अझै पनि यहाँनिर जान सकिन्छ।
अवस्थाहरूलाई यहाँहरूमा देखाउनेछौँ।
यो सिलिङ अब अझै यो सिलिङ झर्न सक्छ जस्तो देखिएको छ। यहाँनिर चाहिँ पुरै अझै पनि यो लचक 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 भइरहेको अवस्था छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो सिलिङको भर छैन। जति पनि रिपोर्टिङ गर्न आउनुहुन्छ भने तपाईँहरू अझै पनि जोगिनु होला, किनभने यो सिलिङ अझै पनि हल्लिरहेको छ। यो अझै पनि दबिन सक्ने अवस्था तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अझै गरम अवस्था छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य देख्दाखेरि अझै पनि भयावह अवस्थामा छ यहाँको दृश्य। हेर्नुहोस्, अझै पनि यहाँनिर खरानी उडिरहेको छ। कसले गर्दाखेरि यो खरानी भएको छ? हेर्नुहोस् त दर्शकवृन्द, यो संसद भवन यति बेला खरानी भएको अवस्था छ। संसद भवन काम नलाग्ने अवस्थामा छ। अब यसलाई बनाउनको निम्ति अझै पनि धेरै समय लाग्ने अवस्था देख्न सकिन्छ। अब जुन यो हल तपाईँले देख्न सक्नुहुन्छ, यहाँको विधानहरू च्यातिएको छ, यहाँको सिरानीहरू च्यातिएको छ। यो एकदम गरम अवस्थामा छ। यहाँनिर असम्म भित्र गर्न सकिएको छैन। तपाईँलाई देखाउन सक्छौँ हामीले। यहाँनिर पनि यो अझै पनि देखिरहेको अवस्था छ। तर यो जुन हल हो, यो चाहिँ यहाँको हलहरू हुन्। यी हलहरू पनि अहिले ध्वस्त अवस्थामा छ। यहाँको कागजपत्रहरू सबै देख्न सक्नुहुन्छ। यहाँको कागजपत्रहरू पनि यहाँनिर यस्तो अवस्थामा छ। यो हेल्प डेस्कहरू, यहाँनिरको डेस्कहरू पनि यस्तो अवस्थामा देखिरहेको छ। यहाँनिर धेरै चिजहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ जेनजीले गरेको दोस्रो दिनको जुन आन्दोलन, दोस्रो दिनको आन्दोलनमा यो अवस्था सृजना भएको हो। यदि सरकारले जेनजीलाई समर्थन गरेको भए, जेनजीको अगाडि घुँडा टेकेको भएको यो अवस्था आउने पक्कै पनि थिएन। किनभने जेनजी त्यति मूर्ख पनि छैनन्। जेनजी धेरै प्रधानमन्त्री सामान्य नै पहिलाको पूर्व प्रधानमन्त्रीले भने जस्ता जेनजी काम नलाग्ने, उडन ठेउला, यिनीहरूले पढेका छैनन्, केही जानेका छैनन् भन्ने जुन दम्भ देखाएका थिए, यसकै 36 घन्टामा सरकार भाग्ने अवस्थामा प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर सूचना मन्त्रीदेखि लिएर सबैजनाले चाहिँ देश छोडेर भाग्ने अवस्था पक्कै पनि आउने थिएन। यदि तपाईँहरूलाई पहिलेदेखि नै भनिएको थियो सुध्रिनुहोस्, सुध्रिनुहोस् कि त सच्चिनुहोस् भनेका थिए, तर सच्चिन चाहेनन्। न त सुध्रिनै चाहे न त सच्चिनै चाहे। जो एउटा दम्भ थियो नि एमाले काङ्ग्रेसका, म झोले हुँ भन्नेहरूले यो भिडियो हेर्नुहोला। आज तपाईँहरूकै बाको कारणले गर्दाखेरि यो अवस्था आएको हो। तपाईँकै बाउ आमाले पहिलेदेखि हाम्रा बाउ आमाले एमाले राम्रो, काङ्ग्रेस राम्रो भनेर भोट दिएको कारणले गर्दा उनीहरू यतिसम्म करप्ट भयो कि, यतिसम्म चुर्लुम्म डुबे कि जसको कारणले गर्दा आजको यो दिन देखा परेको अवस्था छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ यो संसद भवन अगाडि आएर, भित्र आएर हामीले तपाईँलाई जुन दृश्य देखाइरहेका छौँ नि, यो दृश्य देखाउनको निम्ति पनि एकदम डरलाग्दो अवस्थाको दृश्य छ। अझ तपाईँले देख्न सक्नुहुन्छ। हामी अझै पनि तलतिर जानेछौँ। हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँको दृश्य जे देखिएको छ, यहाँ गरम छ, एकदम तातिएको अवस्था छ। तर अझै पनि यो भत्किन सक्छ होइन, यो लचक लचक गरिरहेको छ, यो पुरै लचक लचक गरिरहेको छ, यो दबिन सक्छ। यसलाई ख्याल गर्नु होला। देख्न सक्नुहुन्छ यो सिंहदरबार, यो चाहिँ संसद भवनभित्र हो। संसद भवनभित्रको दृश्य हामीले जे देखेका छौँ तपाईँलाई देखाइरहेका छौँ। हामीले वरपर सबै दृश्यहरू देखाइसकेका छौँ, अगाडि पछाडिको दृश्यहरू देखाइरहेका छौँ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो संसद भवनको मुख्य द्वारमा यो दृश्य देखिएका छौँ। यो दृश्य देख्दाखेरि एकदम मन आत्तिन्छ, भावुक हुन्छ। यत्रा दर्शक आएका छन् यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँको दृश्य हामीले जुन देखाएका दृश्यहरू तपाईँलाई अगाडि नै देखाएका थियौँ। यो दृश्य देख्दाखेरि मार्मिक हुने दृश्य छ। जुन हामीले तपाईँलाई देखाएका दृश्य थियौँ, जुन माथिबाट देखाएको दृश्य छ, यो चाहिँ भित्रको अवस्था हो। भित्र चाहिँ यो माथिको सिलिङ खसिएर यो पुरै सिलिङ चाहिँ गरिएको अवस्था छ। यहाँनिर हेलमेटहरू देख्न सक्नुहुन्छ, यहाँको खरानीहरू देख्न सक्नुहुन्छ। यहाँ अझै गरम छ, यहाँनिर एकदम तातिने अवस्था छ, तातिरहेको अवस्था छ। यहाँ भित्र जान सक्ने अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जुन पिल्लरहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पिल्लरहरू यो सदनको भित्रपट्टिको रहेको ठाउँ हो। यो चाहिँ पुरै ध्वस्त नै भएको छ। यो जुन हल छ, यो हल चाहिँ पुरै ध्वस्त भएको छ। यहाँ चाहिँ पुरै अझै पनि खरानी अवस्थामा छ, भित्र आगो दन्किरहेको अवस्था छ। अझै पनि यहाँनिर यो दृश्य देख्न सक्नुहुन्छ।
श्रोताबिन, तलको दृश्य हाम्रो साथीहरू छायाङ्कन गरेर निस्किरहेछ र हामी भित्र प्रवेश गरिरहेछौँ। हेर्नुहोस्, यहाँ पनि पुरा तहस नहस गरेर